नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 1 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने, कक्षा 1-3 को नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निरन्तर मूल्याङ्कन गर्ने गरी तोकेको छ। त्यसै कारण यसको कक्षा 1 देखि 3 सम्मको विशिष्टीकरण तालिका छैन। त्यसैले हामीलाई कक्षा 1-3 को प्रश्नपत्र निर्माण गर्न धेरै समस्या हुन्छ। त्यसैले यसैको आधारमा मैले यहाँ कक्षा 1 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण कसरी गर्ने भन्ने केही बुँदाहरू यहाँ मैले देखाएको छु। कक्षा 1 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरू रहेको छ। यो एउटा मैले यहाँ नमुना प्रश्नपत्र पनि लिएर आएको साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कक्षा 1 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण गर्दा विशेष गरी सबै प्रश्न किताब पाठ्यपुस्तक भित्रबाट मात्र हुनुपर्दछ। कक्षा 1-3 को मूल्याङ्कन आन्तरिक मात्र, निरन्तर मूल्याङ्कन मात्र भए तापनि लेखाइ क्षमताको विकास तथा परीक्षण क्षमताको विकास गराउनको लागि विद्यालयले परीक्षा लिने गर्दछ। त्यसपछि यहाँ अर्को बुँदा रहेको छ, प्रश्नपत्र पाठ्यपुस्तकबाट निर्माण गर्दा पनि पाठ्यपुस्तकबाट कुनै पनि किसिमको कविता, कथा, अनुच्छेद दिई त्यसबाट प्रश्न उत्तर लेख्ने गरी प्रश्न निर्माण गर्न पाइने छैन। यो कक्षा 1 को हाम्रो सेरोफेरोको लागि मात्र रहेको साथीहरू, नेपालीको लागि होइन। नेपालीमा अनुच्छेद दिनुपर्छ हामीले दुईटा कम्तीमा। त्यसपछि यहाँ रहेको छ तल, प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षा लिँदा पढाइएको एकाइ पाठ्य घण्टा, वार्षिक कार्य घण्टाको आधारमा प्रश्नपत्र तयार पार्ने। प्रश्नपत्र निर्माण गर्दा प्रश्नको किसिम यस प्रकार हुनेछ। 1 नम्बरमा एक वाक्यमा उत्तर आउने प्रश्न हुनुपर्दछ, 5वटा प्रश्न हुनुपर्दछ, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। कक्षा 1 को प्रश्न निर्माण गर्दा सरल, सहज, उपयुक्त र सुहाउँदो खालको हुनुपर्दछ। 2 नम्बरमा खाली ठाउँ भर्ने प्रश्न हुनुपर्दछ, 5वटा खाली ठाउँ भर्ने प्रश्न हुनुपर्छ, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। 2 भन्दा कम र बढी विकल्प नराख्ने, 2 भन्दा कम र 2 भन्दा बढी विकल्प नराख्नुहोला, किनभने कक्षा 1 का विद्यार्थीहरूले 3वटा 4वटा विकल्पमध्ये एउटा कुन ठिक हो भनेर छुट्याउन सक्दैन। 3 नम्बरमा रहेको छ जोडा मिलाउने प्रश्न, 5वटा जोडा मिलाउने प्रश्न राख्ने, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। कक्षा 1 को लागि सानो ठुलो चित्र बीच जोडा मिलाउन लगाउने, चित्रहरू दिने, सानो चित्र दिने, ठुलो चित्र दिने र जोडा मिलाउन लगाउने। चित्र चित्र बीच जोडा मिलाउन एकदम सरल हुन्छ, सजिलो हुन्छ। हाम्रो नाम शब्द शब्द बीचमा जोडा मिलाउन एक कक्षाका विद्यार्थीहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ साथीहरू। 4 नम्बरमा ठिक र बेठिक प्रश्न, 5वटा राख्ने ठिक बेठिक प्रश्नहरू 10 अङ्कको लागि। 5 नम्बरमा नाम तोकिएर एक वा दुईवटा चित्र बनाउन लगाउने, जस्तैमा नेपालको राष्ट्रिय झन्डा बनाउनुहोस्, तपाईँले मनपर्ने कुनै एउटा चित्र बनाउनुहोस्, यस्ता प्रश्नहरू दिने, दुईवटा चित्र बनाउन लगाउने, 5 अङ्कका दरले दुईवटा चित्र दुईवटा प्रश्न यसमा हुन्छ, 10 अङ्कको लागि भयो। यसरी प्रश्नपत्र निर्माण गर्दा हाम्रो सेरोफेरो विषयमा समावेश गरिएको सबै विषय विज्ञान, स्वास्थ्य र सृजनात्मक कला समेटिन सकिन्छ, सबै विषयहरू समेट्न सकिन्छ। मैले यहाँ नमुना पेश गर्न गइरहेको साथीहरू, प्रथम त्रैमासिक परीक्षा 2082 को लागि मैले यहाँ तयार पारेको छु। विषय हाम्रो सेरोफेरो कक्षा 1, समय 2 घन्टा हुनेछ, यसको पूर्णाङ्क 50 र उत्तीर्णाङ्क 20 हुन्छ। यसको एक्ज्याक्टली उत्तीर्णाङ्क भनेको 17.5 हुन्छ, किनभने नेपाल सरकारले एनजी 35 राखेको छ, 50 को हाम्रो 35% 17.5 हुन जान्छ, त्यसैले हामीले 17.5 राख्नुपर्छ। र कक्षा 1, 2, 3 को प्रश्नपत्र निर्माण गर्दाखेरि उत्तर चाहिँ त्यही प्रश्नपत्रमै लेख्ने गरी हामीले प्रश्न निर्माण गर्नुपर्छ। 1, 2, 3 लाई हामीले प्रश्नको उत्तर लेख्नको लागि कापी दिनु पर्दैन, त्यसैले मैले त्यसैको आधारमा यहाँ नाम राखिदिएको छु। विद्यार्थीहरूले आफ्नो नाम लेख्न सक्छ, त्यसपछि रोल नम्बर आफ्नो यहाँ लेख्न सक्छ। सबै प्रश्नहरू अनिवार्य छन्। 1 नम्बरमा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्, 5वटा प्रश्न राखेको साथीहरू, 2 अङ्क दरले चाहिँ 10 अङ्कको लागि। क नम्बरमा रहेको छ तपाईँको नाम के हो, खमा तपाईँले कुन कुन खेलौना मनपर्छ, गमा बुबाका बुबालाई के भन्नुहुन्छ, घमा वस्तुलाई देख्न के चाहिन्छ र नमा रहेको छ हामी सडकमा कसरी हिँड्नुपर्छ रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। तलको खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्, 5वटा खाली ठाउँ रहेको छ, 2 अङ्क दरले 10 अङ्कको लागि। मैले दुईवटा विकल्प राखिदिएँ साथीहरू, 2 भन्दा कम र 2 भन्दा बढी नराख्नुहोला, एक कक्षाको विद्यार्थीहरूको लागि गाह्रो हुनसक्छ। त्यसपछि 3 नम्बरमा रहेको छ कुन जनावरको बच्चालाई के भनिन्छ, धर्का तानेर जोडा मिलाउनुहोस्। यहाँ भैँसी रहेको छ, एकातिर चरा, बाघ, कुकुर, बाख्रा र यहाँ बचेरो, पाडो। भैँसीको बच्चालाई पाडो भनिन्छ, चराको बच्चालाई बचेरो भनिन्छ, बाघको बच्चालाई डमरू भनिन्छ, कुकुरको बच्चालाई छाउरा भनिन्छ, बाख्राको बच्चालाई पाठो भनिन्छ। एकदम उनीहरूको लागि सजिलो हुनसक्छ। प्रश्न नम्बर 4 यस प्रकार आएको छ, काँचै पनि खाने मिल्नेमा हरियो र पकाएर खान मिल्नेमा रातो रङ लगाउनुहोस्। 5वटा चित्र रहेको छ।
जुनमा काँचै खान मिल्नेमा हरियो रङ भर्न लगाउने र पकाएर खान मिल्नेमा रातो रङ भर्न लगाउने। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय फुल लाली गुराँस र राष्ट्रिय झण्डाको चित्र बनाई उपयुक्त रङ भर्नुहोस्। दुईवटा प्रश्न 5 अङ्कका दरले। 1 नम्बर राष्ट्रिय फुल लाली गुराँस गर्न लगाउने, त्यसपछि यहाँ राष्ट्रिय झण्डा गर्न लगाउने दुईटा बाकस मैले बनाइदिएछु। साथीहरू, यो समाप्त भयो। यसरी तपाईँ पनि कक्षा 1 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। साथीहरू, कक्षा 1 को सम्पूर्ण विषयको प्रश्नपत्र तपाईँ नेपाली, गणित, त्यसपछि हाम्रो अङ्ग्रेजी विषयको सम्पूर्ण विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने मैले भिडियो बनाएर त्यस भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँबाट गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक गर्नुहोला। हस्, धन्यवाद।